मेरो साइकल त यहाँ पुगिरहेछ त, के भएर यहाँ पुग्यो? अघि पर थियो। 사무실에 없다고?
모르지, 사무실에 있는지. 아, 그래.
कति? ह्यान्डसम दा। 11시까지? हाँ? ल, आजको ओटी गर्ने ठाउँ यहाँ हो, आजको ओटी यहाँ हो। यो फ्योको हो, लोकेन आउँदैछ। अनि हामी आज गर्दैछौँ खाना। हेलो साथीहरू, welcome to my new vlog. अनि आज पनि म कम्पनी आइसकेको छु। अहिले चाहिँ ठ्याक्कै 6 बजेर 30 मिनट आएको छ। अनि आजको दिन चाहिँ म सुरु गर्दैछु। आजको मौसम चाहिँ पुरै धुम्म छ। साथीहरू, म चाहिँ बिहानको खाना खान जाँदैछु मेरो बुलेट बाइकमा है त। गाइज, म चाहिँ भर्खरै बिहानको खाना खाएर आएको। आज त के भयो यार, पेट पो गडबड भयो कि, आज त खाने बित्तिकै टोइलेट जानु पर्यो क्या। यस्तो बानी त नराम्रो हो नि, होइन गाइज? अब कार्ड हान्न जाँदैछु गाइज। रेस्ट टाइम भइसक्यो, आज चाहिँ बाहिर आएको छौँ काम गर्न। यो र यहाँ साथी आएको छ आज सनबाथ लिन, लोकेन्द्र। उहाँलाई पनि म भरे देखाउँछु। अनि उहाँ चाहिँ काम गरिराख्नु भएको छ अहिलेसम्म, कहिलेसम्म गर्नुहुन्छ मलाई थाहा छैन। कति? ह्यान्डसम दाइ। मेरो साइकल त यहाँ पुगिरहेछ त, के भएर यहाँ पुग्यो? अघि पर थियो। हुनुहुन्थ्यो र सबैजना आज ढिलो आउनु भएको छ क्या, ठ्याक्कै टाइम भयो त्यति बेला। 없어요?
어?
사무실에 없어요? 사무실에 없다고?
모르지, 사무실에 있는지. 아, 그래. 며칠 안 됐어, 이거.
아니, 이거 바꿔야지. उहाँ चाहिँ अहिले मेरो साथी हुनुहुन्छ, यहाँ बस्ने, यहाँ आउनुहुन्छ बाहिर। मैले गरिराखेको ग्राइन्डिङ चाहिँ उहाँले वेल्डिङ गर्नुहुन्छ क्या। अनि उहाँ कफी पिउनुहुन्छ, म चाहिँ पानी पिउँछु। उहाँ चाहिँ लगभग कति भन्दै हुन्थ्यो, 70 क्रस गर्नुभएको बुढाहरू पनि काम गर्छ क्या। एकदमै धेरै काम गर्नुहुन्छ है कोरियामा चाहिँ बुढा मान्छेहरू। हाम्रो देशमा चाहिँ त्यति गर्नुहुन्न नि त। काम छोडेर अहिले चाहिँ यो काम अराइराख्नु भएको छ। यहाँ पेपाल टाँस्नुपर्ने, नम्बर हान्नुपर्ने। अनि अहिले चाहिँ दिउँसोको खाना खाने टाइम भयो। अब म चाहिँ निस्केँ खाना खानलाई। दिनमा कति मासु खान्छु त्यति त राख्नु पर्यो नि त, होइन? आजका खाना आयो। लोकेले थालिसक्यो। गाइज, म चाहिँ अहिले दिउँसोको खाना खाएर अहिले चाहिँ ठ्याक्कै मेरो कन्टेनरमा आइपुगिसकेको छु। अब एकछिन आराम गर्ने हो। हाम्रो चाहिँ अहिले टाइम चेन्ज भएको छ। 12 बजेर 15 मिनटदेखि 1:15सम्म रेस्ट टाइम हो। अनि आज चाहिँ अलिक गर्मी बढी छ क्या। अनि मसँग चाहिँ सानो फ्यान पनि छ क्या, यहाँ यस्तरी बसेर ताप्ने हो यो। यति गरेपछि हावा आउँछ सर, कस्तो मजा आउँछ। गाइज, अहिले चाहिँ 3 बजीको रेस्ट टाइम हो। अनि म चाहिँ रेस्ट गर्न थालिसकेँ। उहाँहरू काम गर्दै हुनुहुन्छ। मैले चाहिँ त्यो आज बनाएको हो। त्यहाँ हाम्रो सुजाङ काम गर्दै हुनुहुन्छ। अब त्यो सक्यो, नम्बर हान्न मात्रै बाँकी छ। अब रेस्ट गरिसक्छु 15 मिनट, त्यसपछि त्यो नम्बर हान्छु। अनि फेरि बिहान जुन गर्दै थिएँ त्यो गर्छु। अनि आज चाहिँ ओटी गर भन्नुभएको छ। अनि म आज ओटी कस्तो ठाउँमा गर्छु अनि तपाईँलाई कस्तो काम ओटीमा कस्तो काम गर्छु त्यो पनि देखाउँछु है त। गाइज, आज चाहिँ म यता यहाँ छेउमा थिएँ नि त, कन्टेनर बोक्नु पर थियो। अनि त्यसमाथि ग्राइन्डिङ र बेबी पनि बोक्नुपर्ने थियो। त्यही भएर म चाहिँ साथीको बाइकमा खाना खान गएर यो अहिले ओटी गर्ने डिपार्टमा आएँ। त्यसपछि म हिँड्दै जाँदैछु मेरो कन्टेनर गएर मेरो क्याप ल्याउँछु, मेरो साइकल ल्याउँछु। अनि आज यता यतै म फर्किन्छु है। म चाहिँ मेरो टोपी अनि मेरो साइकल दुईवटा चिज लिनलाई आएको हो यहाँ। अनि यहाँ दाइसँग पो भेट भएर धेरै धेरै कुरा गरियो। अब चाहिँ फर्किँदैछु म मेरो ओटी गर्ने ठाउँमा। आज चाहिँ ओटी दिनुभएको छ, म चाहिँ ओटी गर्न जाँदैछु, तपाईँहरूलाई देखाउँछु ओटी गर्ने ठाउँ। ल, आजको ओटी गर्ने ठाउँ यहाँ हो, आजको ओटी यहाँ हो। यो फ्योको हो, लोकेन आउँदैछ। अनि हामी आज गर्दैछौँ खाना। 11시까지? हाँ? आजको हाम्रो ओटी सक्यो, सबैले हावा हान्न थालिसक्यो। अब अनि आजको दिन पनि सक्यो है मेरो। हाम्रो यो डिपार्टको बत्ती चाहिँ मारेन क्या, उसको साथीले मार्छु भन्यो अनि मारेन, त्यही भएर ऊ चाहिँ गइराखेको छ। अब हाम्रो चाहिँ छुट्टी हो। अहिले ठ्याक्कै 8:30 भयो, अब रुम जाँदैछौँ। अनि thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। बत्ती पनि गयो क्या।
अब लाग्यो है त। शुभरात्रि सबैजनालाई, बाई बाई। आज चाहिँ राति यतिको राति परिरहेछ। आज मौसम धुम्म थियो, त्यही भएर यतिको राति भएको। अनि म चाहिँ अहिले एक्लै हुन थालेँ क्या। सबैले बाइक किनिराखेको छ अनि सबै बाइकमा हिँड्छ। अनि ओटी गर्ने बित्तिकै म एक्लै हुन्छु यसरी राति ठ्याक्कै 8, 8:30को बिचमा छौँ।